हेलो ए नमस्ते, तपाईलाई होली स्टोरको च्यानल स्वागत छ। म लोकेश। आज फेरि कस्तो गजबको कुरा लिएर आएको छु नि। यो गजबको कुरा त के हो भने हुन त टाइटलबाट पनि बुझिसक्नु होला, तर पिताका खालि कभर ब्रान्ड मात्रै होइन, यो एउटा यस्तो किसिमको ब्रान्ड हो जसले अहिले कभरको दुनियाँमा तहल्कै मचाइसकेको छ। जसका तपाईँ बजारमा हेर्नुहुन्छ नि, कपी गर्नेको त होडबाजी नै चलेको छ। यति धेरै होडबाजी चलेको छ कि हेर्दा हेर्दै कपी पनि कस्तो कपी भइसक्यो भने थर्ड क्लास कपी पनि बजारमा आउन थालिसकेको छ। तर वास्तवमै पिताका भने यस्तो लाइफस्टाइल लग्जरी ग्याजेटको एसेसरिज ब्रान्ड हो जसले निकाल्ने प्रोडक्टहरू अति नै राम्रो तपाईँले पाउन सक्नुहुन्छ। भनेपछि अब आइफोनको कभर कभर होइन, यो पिताका पिताका भइसकेछ। अब पिताकाका कभरहरू हाम्रो स्टोरमा कस्तो आए अब आज अनबक्सिङ गरेर हेरिहाल्छौँ। र सबैभन्दा पहिला मेरो हातमा चाहिँ यसपालि पहिलो कभर पर्दैछ। यो कभर भन्नुहुन्छ भने चाहिँ यसपालि पहिलोचोटि एप्पलले पनि हावा फोन निकालेको थियो। यसको मतलब आइफोन एयर निकालेको थियो, जुन चाहिँ हावा जस्तै पातलो भनेर उसले भनेको थियो भने अब मैले हावा जस्तै पातलो हुने किसिमको र एकदमै हल्का कभर पनि लिएर आइसकेको छु, जुन चाहिँ पिताकाको तपाईँको यहाँ आइसकेको छ। हेर्नु न कस्तो मजाको पातलो र एकदमै वेट पनि छँदै छैन भन्ने किसिमको लाइट टाइपको एकदमै हल्का कभर तपाईँले पाउनुहुन्छ। एकदमै स्लिम फिटमा आइसकेको छ र यो अति नै पपुलर डिजाइन र कलर पनि हो, जुन कलरले तपाईँले के भन्छ यो पिताका हो भनेर पनि देखिन्छ। योभन्दा अगाडि पनि मैले पिताका कभर त लगाइदिइराखेको छु मेरो 16 प्रो म्याक्समा। तपाईँ हेर्न सक्नुहुन्छ भने सेम डिजाइन सेम चिज तपाईँले अहिले पाउनु भएको छ। यसमा चाहिँ पहिला पिताका भनेर यहाँ लेखिएको थियो र अहिले यसपालि पिताकाले आफ्नो लोगो डिजाइन पनि चेन्ज गरेको छ भने जसलाई राख्ने ठाउँ पनि यसपालि एकदम मजाले लुकाएर यहाँ राखेको छ, जसले गर्दा तपाईँ फोन घोप्ट्याएर होस् या उल्ट्याएर राख्ने होस्, परेको मान्छेले पिताका कहाँ छ भनेर चट्ट यहाँ मजाले हेर्न सक्छ है। र यो बट्टाभित्र त अब खासै केही पनि आउँदैन। तपाईँले यहाँ हेर्नुहुन्छ भने सिम्पल पिताकाको एउटा सानो क्विक स्टार्ट गाइड जस्तो तपाईँले पाउनुहुन्छ। यसमा तपाईँले पिताकाको नयाँ लोगो लेखेको पनि देख्न सक्नुहुन्छ है। पहिलाको पिताकाको सिधा पिताका लेखेको थियो नि, यसपालि चाहिँ अलिकति डिजाइनवाला पिताकाको लोगो चेन्ज भएको पनि छ। र भित्रपट्टि हेर्नुहुन्छ भने एउटा नयाँ कुरा तपाईँले पिताकामा पाउनुहुन्छ, जसलाई चाहिँ पिताका स्टुडियो पनि भनेर भनिएको छ, जहाँ चाहिँ तपाईँले यहाँ क्युआर कोड पनि चाहिँ स्क्यान गर्नु पनि यसभित्र तपाईँले मजासँग वालपेपर, म्युजिक, गेम सँगसँगै तपाईँले सपोर्टको लागि पनि कल पाउन सक्नुहुन्छ। र त्यस्तै हेर्नु भने यसमा अर्को खासियत कुरा चाहिँ के छ भने नि, तपाईँले अहिलेसम्म सुन्नु पनि भएको थिएन होला, पिताकाको इच एन्ड एभ्री कभरमा पनि तपाईँले सिरियल नम्बर पाउनुहुन्छ र जसले गर्दाखेरि यो कभरमा तपाईँले सिरियल नम्बर पाएर रजिस्टर गरिसकेपछि तपाईँले 3 इयर्ससम्मको वारेन्टी पनि केसमा पाउनुहुन्छ। भनेपछि पिताका हुन त्यति सजिलो छैन है। तपाईँले कति कुरो दायित्व लिएर वहन गरेर अब पिताकाले आफ्नो मार्केटिङलाई एकदमै स्ट्रङ बनाएको छ भने अब पिताका कभर त होलिजमा आइसक्यो। अब यो त थियो आइफोन इयरको कभर भने अब हामीसँग अरू के के कभर चाहिँ हेरिहालौँ। अरू कभरमा हेर्नुहुन्छ भने अब हामीसँग चाहिँ 17को पनि कभर छ है यहाँनिर। अब धेरैजना मान्छेहरूले चाहिँ खालि तपाईँहरू प्रो म्याक्सहरू र प्रोको एकदम महँगोको मात्रै ल्याउनुहुन्छ भन्नुहुन्थ्यो, तर यसपालि चाहिँ अब हामीले यहाँनिर 17को लागि पनि लिएर आएको छौँ। र आइफोन 17को पनि सनसेट कलर चाहिँ हामी कहाँ आइसकेको छ, जसमा पनि तपाईँले एक्ज्याक्टली देख्न सक्नुहुन्छ जहाँ पिताको लोगो यहाँ राखिएको छ, मेगसेफ मजाले काम गरिहाल्छ र यसमा पनि सिरियल नम्बर राखिएको हुन्छ। र यो डब्बाभित्र तपाईँले अर्को नयाँ कुरा पनि तपाईँले पाउनुहुन्छ। यसमा चाहिँ तपाईँले एउटा स्पेसर राखिएको छ, जुन स्पेसर चाहिँ तपाईँले जस्तो यहाँनिर क्यामेराको बटन जुन छ जसलाई चाहिँ अलिकति यहाँनिर स्पेस दिनको लागि, किनभने हामीले जहिले पनि कभर लाउँदा एकदम टाइट भएर बसेको हुन्छ, जति पनि क्यामेरा थिचिरहेको छ भनेर हल्का प्रेस गर्नको लागि चाहिँ अप्सनको लागि चाहिँ यो सानो स्पेसर पनि तपाईँले दिएको हुन्छ, जुन चाहिँ तपाईँले लाउने बेला ठ्याक्क कभरमा टाँस्नुपर्ने हुन्छ। अब त्यसपछि आउँ अझै अब मेरो अगाडि अरू केसहरू पनि छ। अब यो हेर्दै जाने क्रममा मेरो अगाडि अब फेरि प्रोको केस आइसक्यो। अब प्रोकै केस हेर्नुहुन्छ भने तपाईँले एकदमै दामी स्टाइलको आएको छ। यो चाहिँ एकदमै हो, यो चाहिँ अहिलेसम्म मैले ल्याएको त स्लिम टाइपको केस थियो भने यो चाहिँ अलिकति रक टाइपको छ, अलिकति मिलिट्री ग्रेडमा पनि अझै हाई इनवाला छ, जुन चाहिँ पुरै फुल कभर गर्ने किसिमको छ, जुन चाहिँ फुल प्रोटेक्टिभवाला छ। र यसको भित्र पनि तपाईँले केही कागजहरू पाउनुहुन्छ, जसमा पनि तपाईँले हेर्नुभयो भने सेम त्यही यसको क्याटलग पाउनुहुन्छ। र यसमा पनि तपाईँले हेर्नुभयो भने यो सबै पिताको कभर किनेपछि तपाईँले पिताका स्टुडियो चलाउन सक्नुहुन्छ, जसमा चाहिँ तपाईँले वालपेपर, म्युजिक, गेम र सपोर्टका कुराहरू तपाईँले देख्न सक्नुहुन्छ, जसको लागि चाहिँ क्युआर कोड स्क्यान गरेपछि भइहाल्छ। र बट्टाभित्र अरू मैले के हेर्छु, केही पनि छैन भने यसमा चाहिँ तपाईँले स्पेसर पाउनु नि, किनभने पहिले स्पेसर भएर बसिसकेको हुन्छ र स्लिम केसमा मात्रै तपाईँले यो पाइराख्नु भएको छ, जुन स्पेसर क्यामेरा बटनमा युज गर्नको लागि। र अब हेर्नुहुन्छ भने यो चाहिँ तपाईँलाई एकदमै फुल कभर गर्ने किसिमको केस पिताकाको थियो भने अब प्रोमै पनि तपाईँले अर्को सेम सनसेट कलरमै तपाईँले पाउनुहुन्छ, जुन चाहिँ एकदम स्लिम टाइपको केस तपाईँले पाउनुहुन्छ। र यो पनि देख्न सक्नुहुन्छ एकदमै हल्का पातलो र फिल नै डिफ्रेन्ट लुक्स आउने। र यसो र यसमा चाहिँ हल्का तपाईँले फरक देख्न सक्नुहुन्छ है। यो चाहिँ ब्याकमा देखिने भयो भने यो चाहिँ भित्रपट्टिको पार्ट चाहिँ तपाईँले यस्तो खालको देख्न सक्नुहुन्छ। तपाईँले अब कभरमा पनि हेर्नुहुन्छ भने एकदम सहिलोसँग बुझ्नलाई पनि सहिलो छ। यसलाई चाहिँ हामीले पिताका मात्रै भनेर यो कभर बुझ्न सक्छौँ भने यो चाहिँ पिता ट्याब भनेर यसलाई बुझ्न सक्छौँ र पिता ट्याब भनेर यसलाई ट्रेडमार्क पनि गरेको छ यति स्लिम केसको लागि। अब प्रोको त निकालिसक्यौँ, तपाईँको मनमा अहिलेदेखि लागिरहला ला यसपालि चाहिँ प्रो म्याक्सको आएन कि भन्नुहुन्छ भने यो चाहिँ नर्मली अरू सिरिजहरूलाई थियो भने प्रो म्याक्सको लागि चाहिँ टन्नै भेराइटी तपाईँले पाउनुहुन्छ। सबैभन्दा पहिला त कालो रङै पाउनुहुन्छ र यसपालि सबैजनाले मिस गर्नुभएको कुरा चाहिँ के छ भने 17 सिरिजमा ब्ल्याक कलरै छैन क्या। र कति मान्छेलाई चाहिँ ब्ल्याक कलर असाध्यै मन परिरहेको हुन्छ। अब रहरमा त तपाईँले ओरेन्ज कलर किनिसक्नुभयो, तर एउटा टाइम फ्रेम पछि तपाईँले ओरेन्ज होइन धेरै देखाउँदैन जस्तो तपाईँलाई मन लाग्छ भने तपाईँले ठ्याक्कै ब्ल्याक कलर युज गर्न सक्नुहुन्छ। र ब्ल्याक कलर पनि पिताकाको आइसकेको छ, जुन चाहिँ फुल बडी कभर गर्ने फुल्ली प्रोटेक्सनवाला केस तपाईँले पाउनुहुन्छ। अब यो ब्ल्याक थियो भने अर्को कलर एकदम फेभरेट र एकदमै चलेको कलर जुन चाहिँ प्रो म्याक्समा तपाईँले पिताकाको सनसेट कलर स्लिममा पनि पाउनुहुन्छ, एकदमै स्लिममा, जसलाई चाहिँ हामी पिता ट्याब भन्छौँ। यो कलर पनि तपाईँले पाउनुहुन्छ जुन सनसेट कलरमा आएको छ भने। अर्को हेर्नुहुन्छ भने पुरै एकदमै फुल कभर गर्ने गरी तपाईँले अर्को पनि केस हामीसँग आइसकेको छ, जुन चाहिँ तपाईँलाई पुरै सनसेटमा पुरै फुल बडी कभर गर्ने, जस्तो यो ब्ल्याकमा थियो भने यो सनसेटमा आइसकेको छ। यति धेरै कभरहरू मेरो अगाडि भइसक्यो। तपाईँले स्लिममा तपाईँले यो सनसेट पाइराख्नु भएको छ भने अब हेरौँ अर्को कुन चाहिँ यहाँनिर छ। अब अर्को मेरो हातमा फेरि अर्को the horizon भन्ने कलर आइसकेको छ, जुन चाहिँ ब्लू टोनमा छ। र यसपालि तपाईँले 17 सिरिजमा ब्लू कलर चाहिँ अति नै धेरै मान्छेले मन पराइदिइरहेको छ, किनभने ओरेन्ज एउटा कलर भयो, सिल्भर एउटा कलर भयो भने ब्ल्याक मिस हुँदाखेरि चाहिँ ब्लू कलर पनि टन्नै बिकिरहेको छ, जसले गर्दा ब्लूलाई अझ मजाले कभर गर्नु पऱ्यो र ब्लू टोनलाई नै ब्यालेन्स गर्नु पऱ्यो भने हल्का डिजाइनसँग तपाईँले होराइजन कलर पनि तपाईँले स्लिम केस तपाईँले पाइराख्नु भएको छ आफ्नो 17 प्रो म्याक्सलाई। र त्यस्तै अर्को मेरो हातमा पनि यहाँनिर छ, यो चाहिँ हामीले यसलाई चाहिँ मुनराइज कलर पनि भन्छौँ, जुन पनि तपाईँले स्लिम केस तपाईँले ब्लू कलरमै तपाईँले पाउनुहुन्छ है। पातलो छ, जसलाई चाहिँ फोन किनिसकेको छ र एकदम मोटो कभर म लाउँदिनँ तपाईँलाई भने जस्तो लाग्छ भने तपाईँले यो एकदम पातलो स्लिम कलर तपाईँले लाउन सक्नुहुन्छ। र त्यस्तै हेर्नुहुन्छ भने मेरो हातमा अर्को पनि केस परिसकेको छ, यसलाई चाहिँ अब मिल्की बाई ग्यालेक्सी पनि भन्छ, यसलाई ग्यालेक्सी कभर भनेरै बुझौँ। जुन तपाईँ हेर्नुहुन्छ भने पुरा टक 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 एकदम युनिभर्समा पुरा तारा चम्के जस्तो स्टाइल हो, तपाईँ यहाँ देख्न सक्नुहुन्छ, यहाँनिर पुरा ग्यालेक्सी नै देख्न सक्नुहुन्छ। यो डिजाइन पनि तपाईँले पाउनुहुन्छ। भनेपछि प्रो म्याक्समा तपाईँले हेर्नुहुन्छ भने स्लिम केसमा तपाईँले चार चारवटा डिजाइन पाउनुहुन्छ भने रगमा तपाईँले चाहिँ दुईवटा डिजाइन पाउनुहुन्छ, एउटा ब्ल्याक र एउटा सनसेट। अब यति धेरै कभर हेरेपछि तपाईँले पक्कै पनि पिताकाले आइफोनलाई मात्रै कभर बनाउँछ जस्तो लाग्छ भने त्यस्तो पनि होइन, पिताकाले अरू ब्रान्डहरूको लागि पनि कभर बनाएको छ, जसमा सामसुङ पनि हाम्रो स्टोरमा पहिलेदेखि तपाईँले देख्न सक्नुहुन्छ, जहाँ S25 का केसहरू त हामीले ल्याइसकेका छौँ भने योभन्दा अगाडि S24 को पनि केस हाम्रो स्टोरमा थियो। र त्यस्तै हेर्नुहुन्छ भने त्यति मात्रै होइन, अब तपाईँले हेर्नुहुन्छ भने गुगल पिक्सलको लागि पनि यसले केस बनाउँदछ र यो केस पनि हेर्नुहुन्छ भने पुरै स्लिम टाइपमा तपाईँले पाउनुहुन्छ, एकदमै हल्का केस पाउनुहुन्छ। र यो अरू ब्रान्डहरूको लागि चाहिँ हामीले प्री अर्डरको हिसाबले अर्डर आएपछि हामीले मगाइदिन्छौँ भने यो पनि अर्डरमै आएको थियो। र अहिले चाहिँ हाम्रो हातमा पनि परिसकेको छ, यो चाहिँ भर्खरै सामसुङले निकालेको फोल्ड 7 भन्ने मोडलको लागि हो, जुन चाहिँ अति नै पातलो केस तपाईँले पाउनुहुन्छ है, एकदमै कति पनि छैन, एकदमै पातलो केसहरू छ। अब यस्तो केस चाहियो भने सामसुङ र तपाईँले गुगल पिक्सलको लागि पनि तपाईँले प्री अर्डर गरेर मगाउन सक्नुहुन्छ भने आइफोन त हाम्रो स्टोरमा अलरेडी एभाइलेबलै छ। अब सबैजनाले यो कभर त हेरिसक्नुभयो, परबाट हेर्दा डिजाइन उस्तै देख्छ र कपी र ओरिजिनल कसरी छुट्याउने भने तपाईँले पक्कै पनि यदि ओरिजिनल एक्चुली तपाईँको हातमा पाइसक्नु भएको छ भने तपाईँले छुट्याउन सकि नै हाल्नुहुन्छ, छाम्दै उचाल्दै हल्का तपाईँले पाउनुहुन्छ। र यो रक फिनिस पनि एकदमै हल्का र यति स्मुथ फिनिसिङ तपाईँले पाउनुहुन्छ। यदि ओरिजिनल एक्चुली छोइसक्नु भएको छ भने तपाईँले त डुप्लिकेट के हो प्रष्टै थाहा पाउनुहुन्छ। र त्यति मात्रै होइन, यो प्रत्येक सबै कभरहरूमा तपाईँले सिरियल नम्बर पनि राखिएको छ। सिरियल नम्बर राखेर तपाईँले रजिस्टर पनि गर्न सक्नुहुन्छ, जसले गर्दा वारेन्टी पनि तपाईँले मजासँग पाउनुहुन्छ 3-3 वर्षसम्मको। र त्यस्तै हेर्नुहुन्छ भने अब अर्को नयाँ उपाय पनि छ। तपाईँ हाम्रो स्टोरमा आउनुभयो भने हामीले यसरी पिताकाको कसरी बनेको हुन्छ यसको एनाटोमी नै हामीले राखिदिएको छौँ, जहाँ तपाईँले यस्तो मजाको यो रेड केबल जुन हुन्छ जसलाई कसरी बुनेर राखिएको हुन्छ, पहिला पहिला हामी तान बुनेर बनाउँथ्यौँ नि, त्यस्तै किसिमले कसरी बुनेको छ भन्ने कुरो पनि तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ। यस्तो चिज पनि राखिदिएको छ, तपाईँले आएर कभरलाई बट्टा खोल्नु पर्दैन, सिधै यहाँ राखेको कभर निकालेर ए कस्तो रहेछ भनेर तपाईँले हेर्न सक्नुहुन्छ है। भनेपछि यस्तो किसिमको डेमो हेर्नलाई चाहिँ तपाईँले स्टोरै आउनुपर्छ। यदि तपाईँ पिताका भनेर पहिले तपाईँलाई थाहा छ भने तपाईँले अनलाइन अर्डर गरेर घरमै डेलिभरी लिए पनि हुन्छ। अब वास्तवमा पिताका भनेको के हो? पिताका भनेको एउटा संस्कृत वर्ड हो जसलाई चाहिँ एउटा भाँडो भनिन्छ र पिताका भन्ने शब्दबाट निकालेको एउटा भाँडो जसले चाहिँ फोनलाई कभर गर्दछ। र फोनलाई मात्रै होइन, ब्रान्ड यस्तो बनाइदिइसक्यो कि अब लाइफ स्टाइलमा एकदमै लग्जरी ब्रान्डमा पनि अब पिताका आउने भइसकेको छ। जस्तो तपाईँले एलभी सुन्नुभएको होला, गुची सुन्नुभएको होला, त्यस्तै त्यस्तै अब कभर ब्रान्डमा चाहिँ पिताका is number 1 पनि भइसकेको छ। सबैभन्दा पहिला बुझ्नुपर्ने आइफोन एयरको कभर हेर्नुहोस् न कति पातलो छ। जस्तो फोनलाई पातलो बनायो, कभर पनि त्यस्तै पातलो छ। अब यति पातलो कभर दह्रो हुन्छ कि हुँदैन तपाईँलाई जस्तो लाग्छ नि यो एरोस्पेस ग्रेडको एरामिड फाइबरबाट बनेको छ, जुन चाहिँ स्टिलभन्दा 5 टाइम्स बलियो हुन्छ। भनेपछि यो मेटेरियलबाट बनेको फोन स्टिलभन्दा 5 गुणा दह्रो हुन्छ भने स्टिलभन्दा 5 गुणा हल्का पनि हुन्छ। भनेपछि त्यति हल्का त्यति दह्रो भनेपछि तपाईँले बुझ्न सक्नुहुन्छ अब एरोस्पेसमा युज हुने कस्तो मेटेरियल हुँदो रहेछ, त्यस्तै मेटेरियलले यो बनेको छ, त्यही भएर त पिताका छ। अब यो पिताकाकै स्लिम केस तपाईँ भन्नुहुन्छ भने जम्मा 0.99 mm को थिकनेस यसमा हुन्छ भने जम्मा 20 ग्राम मात्रै यसको वेट हुन्छ है। र साथै तपाईँले एकदमै हाई क्वालिटीको हाई ग्रेडको म्यागसेफ पनि यहाँ पाउनुहुन्छ, जसले गर्दाखेरि जुन आइफोनमा कनेक्टिभिटी भएर जुन म्यागसेफले गर्नुपर्ने फुल फङ्सन हुन्छ, म्याग्नेट ट्याप्प टाँस्नुपर्ने, फुल्ली चार्ज गर्नुपर्ने, साथै अरू एसेसरी जोड्दाखेरि जस्तो पर्फर्मेन्स तपाईँ डाइरेक्ट फोनमा हुन्छ त्यस्तै कभर लाउँदा पनि युज गर्ने किसिमको एकदम हाई ग्रेड म्यागसेफ यसमा युज गरिएको छ। र तपाईँले स्लिम त हेरिसक्नुभयो, स्लिम त तपाईँले 0.99 mm को थिकनेस पाउनुहुन्छ भने यसमा चाहिँ हेर्नुहुन्छ तपाईँले करिब करिब 2 mm सम्मको थिकनेस पाउनुहुन्छ। र यसको वेटको कुरा भने करिब करिब 38 ग्रामसम्म हुन्छ, किनभने प्रो र प्रो म्याक्सको साइज फरक पर्ने हुनाले म्याक्सिमम वेट तपाईँले 38 ग्रामको पाउनुहुन्छ, जुन चाहिँ एकदम हेर्नुहुन्छ भने एकदमै फुल प्रोटेक्सनको लागि फुल फेजको तपाईँले कभर पाउनुहुन्छ। यदि तपाईँ स्लिम चाहिन्छ भने तपाईँले स्लिमको अर्को छुट्टै कभर पनि पाउनुहुन्छ, जसको वेट एकदमै कम पनि हुन्छ र थिकनेस पनि लास्टै पातलो, 50% नै थिकनेस तपाईँले यसमा कम पाउनुहुन्छ। अब यति महँगो फोन किनेपछि किन डुप्लिकेट कभर लाउने र एउटा फोनको इज्जतलाई किन घटाउने? अब तपाईँले गजबसँग ओरिजिनलको पिताकै तपाईँले लाउन सक्नुहुन्छ, किनभने योभन्दा अगाडि तपाईँले पिताको कभर पाइराख्नु भएको थिएन, ला कहाँ किन्ने भनेर त्यस्तै त्यस्तै देखिने कपी लाउनु भएको थिएन। अब कपी फुत्त फालिदिनुहोस्, ओरिजिनल कभर लगाइहाल्नुहोस्, किन यो कभर होइन, यो पिताका हो। र यति भन्दै आजलाई बिदा लिन चाहन्छु, फेरि नेक्स्ट भिडियोमा भेट्ने बाचा सहित आजलाई बाई बाई अनि नमस्ते।